हाम्रो पद्म पब्लिक मुक्तिनारायण माध्यमिक विद्यालय सिलगढी डोटीको कक्षा 10 का विद्यार्थी भाइबहिनीहरूको शैक्षिक अवलोकन भ्रमण यो हाम्रो सुदूरपश्चिमकै रमणीय स्थल खप्तड राष्ट्रिय निकुञ्जमा आज हामी त्यतातिर प्रस्थान गर्दैछौँ। यो हाम्रो 4 दिनको भ्रमण हुनेछ र हामी खप्तडका रमणीय दृश्यहरू विद्यार्थीहरूलाई देखाउँदै र यो 4 दिनको अवलोकनबाट प्रतिवेदन तयार पारेर हामी आइतबार मात्र हामी त्यहाँबाट फर्कनेछौँ।
नमस्कार, आज हामी पदम पब्लिक मुक्तिनारायण माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत तिनै सेक्सनको जम्मा 68 जना विद्यार्थी र हाम्रो 10 जनाको शिक्षक शिक्षिकाको टिम शैक्षिक अवलोकन भ्रमणको लागि खप्तड राष्ट्रिय निकुञ्जतिर प्रस्थान हुँदैछौँ। योबाट हाम्रो विद्यार्थी भाइबहिनीहरूले धेरै कुराहरूको अनुभव गर्न पाउनेछन्। हाम्रो भ्रमण जम्मा 4 दिनको रहनेछ। हामी आइतबार मात्रै उक्त क्षेत्रबाट फिर्ता हुनेछौँ।
म पद्म पब्लिक मुक्तिनारायण माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छात्रा समरिन केसी। आज हामी हाम्रो एजुकेसनल टुरको लागि खप्तड राष्ट्रिय निकुञ्ज भ्रमण आएका छौँ र यहाँ जता हेर्दाखेरि सबैले फोहोर फालिरहेका छन्। कृपया यस्तो नगरिदिनु हुन अनुरोध गर्दछु, किनभने राष्ट्रिय निकुञ्ज भनेको हाम्रो शान हो, हाम्रो प्रतिष्ठा हो। यसलाई हामीले सफा जति सफा राख्यौँ त्यति हाम्रो शान गौरव बढ्छ। यहाँ धेरै त्यस्ता विलुप्त हुन लागेका रुख बिरुवाहरू छन् अनि जनावरहरू छन्, उनीहरूलाई यो फोहोरले गर्दा असर पर्न सक्छ। त्यसैले यहाँ भ्रमणको लागि आए तापनि आफूले फोहोर नगर्ने र फोहोर देख्दा पनि समाएर यहाँ विभिन्न ठाउँमा आर्मीहरूले डस्टबिनहरू राखिदिनु उपलब्ध गराइदिनु भएको छ। त्यो डस्टबिनमा फाल्ने भन्ने अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम कञ्चन पाली। म श्री पद्म पब्लिक मुक्तिनारायण विद्यालयमा कक्षा 10मा पढ्ने छात्रा हुँ। यहाँ पर्यटक के स्थल खप्तड जाने बाटोमा यसरी फोहोर नगरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। आएर सकेसम्म भएको फोहोरहरू पनि टिपेर डस्टबिनमा राखिदिनु होला। धन्यवाद।
नमस्ते, म प्रकृति जेठा। खप्तड आउने पर्यटकहरूले जताततै फोहोर फालेको कारणले हामी श्री पद्म पब्लिक मुक्तिनारायणका विद्यार्थीहरू यसलाई सङ्कलन गर्दै हिँड्दै रहेका छौँ र सबैलाई यो सुझाव छ कि हजुरहरूले पनि यस्तै कार्य गर्नुहोला, किनकि यो खप्तड राष्ट्रिय निकुञ्ज हो। हामीले यसलाई संरक्षण गर्नुपर्छ र सुरक्षित राख्नुपर्छ, सफा राख्नुपर्छ। धन्यवाद।
अब टक सकिया हो कि
अहिले हामी बिचपानीमा पुगेका छौँ। यो बिचपानीमा खाना खानेछौँ, केही समय आराम गर्नेछौँ र हाम्रो बाँकी यात्रा प्रारम्भ हुनेछ।
ल हिँड्नु।
हामी बिहान 6 बजे सिलगढीबाट हिँडेका हौँ। हामीले यो बिचपानीमा खाना खायौँ। खाना खाइसकेपछि अहिले चाहिँ हामी यो खप्तड राष्ट्रिय निकुञ्जको पहिलो पाटनको रूपमा रहेको यो बुकीपाटनमा पुगेका छौँ। अहिले हामीले चाहिँ यहाँ पुग्दा दिउँसोको 2 बजेर 30 मिनट समय भएको छ। हामी अब यहाँका सुन्दर अनि रमणीय दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ र अब योभन्दा अगाडि खप्तडका अरू पाटनहरू पनि सुरु हुन्छन् र त्यहाँका सम्पूर्ण भिडियोहरू हामी यहाँहरूलाई देखाउनेछौँ।
हामी पदम पब्लिक मुक्तिनारायण माविका विद्यार्थी र शिक्षकहरू शैक्षिक भ्रमणको सिलसिलामा बिहान 6 बजे स्कुलबाट हिँड्यौँ र झिङ्रानासम्म हामी बसमा आयौँ। त्यहाँ झिङ्रानाबाट ठाडो उकालो एउटा चुनौती थियो। कहिल्यै नहिँडेका विद्यार्थीहरू, नहिँडेका सरहरू हिँड्यौँ, साहसका साथ हिँड्यौँ, त्यसलाई उकालो पार गऱ्यौँ। अनि माथि बिच पानीमा सबै भेला भएर हामीले घरबाटै ल्याएको खाना खायौँ आज। र त्यहाँबाट मनोरञ्जन गर्दै गर्दै त्यहाँबाट बिस्तारै टोली टोली भएर हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी बुकीदह भन्ने ठाउँमा पुगेका छौँ। यो चाहिँ खप्तड क्षेत्रको, जहाँ हाम्रो भ्रमणयोग्य क्षेत्र हो, त्योको सुरुवात क्षेत्र हो। र यो क्षेत्र असाध्यै रमाइलो लाग्यो हामीलाई। यहाँ हामीले फोटो सेसन गऱ्यौँ, रमाइलो गऱ्यौँ। अब हामी अगाडि बढ्दैछौँ।
अब हामी खप्तडको मुख्य पाटनमा प्रवेश गर्दैछौँ। यहाँबाट चाहिँ खप्तडको पाटन सुरु भयो। अब अहिले खप्तडको मुख्य पाटनमा पुगेका छौँ र अब यहाँबाट लगभग 1 घन्टा जति हिँडिसकेपछि हामी त्रिवेणी धाम पुग्नेछौँ र त्यहाँबाट आज साँझ हामी त्यहाँकै गेस्ट हाउसमा बस्नेछौँ र भोलि खप्तड क्षेत्रमा रहेका मुख्य मुख्य पर्यटकीय क्षेत्रहरू, यहाँका धार्मिक, सांस्कृतिक, ऐतिहासिक जे जति सम्पदाहरू छन् हामी यहाँहरूलाई भिडियोमा कैद गरेर देखाउनेछौँ।
साँच्चीकै भूस्वर्गको रूपमा रहेको यो खप्तड राष्ट्रिय निकुञ्जमा आज हामी यहाँ शैक्षिक भ्रमणका लागि आएका छौँ। यो वास्तवमै जति हामी सुन्थ्यौँ त्योभन्दा अझ बढी रमाइलो मनमोहक यो दृश्य, यो ठाउँ एकदमै रमाइलो लागेको छ।
सब पढ्थ्यो तिमीहरू पढाइमा? हजुर।
सम्पूर्ण मित्रहरूमा हार्दिक नमस्कार। हामी हिजो खप्तड यात्रामा निस्किएका थियौँ। आज हामी बिहानको खाजा खाएर यहाँ त्रिवेणी धाममा हामी अहिले प्रवेश गरेका छौँ। तपाईँले मेरो पृष्ठभूमिमा चाहिँ खप्तडमा रहेको पवित्र धार्मिक स्थल त्रिवेणी धाम देखिराख्नु भएको छ। अहिले विद्यार्थी भाइ बहिनीहरूले त्रिवेणी धाममा स्नान गर्नेछन् र त्यहाँको भगवानको दर्शन गरेर अनि हामी त्यसपछिको यात्रा चाहिँ यो सहस्रलिङ्गको यात्रा तय गर्नेछौँ र त्यो यात्राको क्रममा देखिएका सुन्दर दृश्यहरू पनि हामी यहाँहरूलाई यो भिडियोमा पस्किने प्रयत्न गर्नेछौँ। यहाँहरूले यो सुन्दर त्रिवेणी धाम देखिराख्नु भएको छ। अब हामी त्यो त्रिवेणी धामबाट सहस्रलिङ्ग जानेछौँ। सहस्रलिङ्गको दर्शन गरिसकेपछि हामी फर्किनेछौँ र खाना खानेछौँ। त्यसपछि केही छिन आराम गरेर हामी आज खप्पर दहतर्फ जानेछौँ। यो भिडियो यहाँहरूले अन्तिमसम्म हेर्नुहोला। यहाँका सुन्दर दृश्यहरू म यहाँहरूलाई यो क्यामेरा वरिपरि घुमाएर देखाउन चाहन्छु। निकै सुन्दर पाटनहरू छन् यहाँ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो खप्तडमा दशहरा मेला लाग्ने सुन्दर ठाउँ यही हो। यही क्षेत्रको आसपासमा चाहिँ दशहरा मेला लाग्छ। ऊ त्यो तपाईँहरूले अगाडि देखिराख्नु भएको छ सिधै त्यो यहाँको पवित्र केदार ढुङ्गा हो। केदार ढुङ्गाको मुनि चाहिँ केदारधारा पनि रहेको छ। यो केदारधारा भएको ढुङ्गा पनि यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ र त्योभन्दा तल केदारधारा भएको ठाउँ पनि यहाँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले तलपट्टि देखिराख्नु भएको सुन्दर ठाउँहरू र सुन्दर दृश्यहरू चाहिँ यी त्रिवेणी धामका हुन्। यहाँ यो त्रिवेणी धाम पवित्र धार्मिक स्थल हो। यहाँ मान्छेहरूले भगवान्सँग आशीर्वाद लिनुहुन्छ, भगवान्ले मनोकामना पुरा गर्नुहुन्छ भन्ने विश्वास रहेको छ। यही त्रिवेणी धामको आसपास क्षेत्रमा चाहिँ यहाँ मेला लाग्ने गर्छ। पवित्र धाम यहाँको त्रिवेणी धाम। तपाईँहरूले चाहिँ अब यो त्रिवेणी धाम प्रवेश गर्दै हुनुहुन्छ। यो आसपासका रमणीय दृश्य गत साल रामदेवले चाहिँ योग शिविर चलाएको ठाउँ तल देख्नुहुन्छ। आज योग दिवस पनि हो। हामी योग दिवसकै दिन आज खप्तडमा प्रवेश गरेका छौँ। यो सुन्दर त्रिवेणी धाम, यहाँ पवित्र मठ मन्दिरहरू रहेका छन्। यो यहाँको सुन्दर दृश्य म यहाँहरूलाई देखाइरहेको छु। अब हामी यहाँको दर्शन गरिसकेपछि केही समयपछि हामी चाहिँ आज सहस्रलिङ्ग प्रवेश गर्नेछौँ। सहस्रलिङ्ग पनि निकै पवित्र धार्मिक स्थल हो खप्तडमा रहेको। यी मनोरम दृश्यहरू यहाँहरूले आज यो भिडियोमा देख्न पाउनुहुनेछ।
त्रिवेणी धामको यात्रा गरिसकेपछि अब सहस्रलिङ्गतर्फ जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू निकै अगाडि पुगिसक्नु भएको छ। आज हाम्रा लागि यो नयाँ गन्तव्य, योभन्दा अगाडि हामी यतापट्टि गएका थिएनौँ। गत साल निकै हतार भएको कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ हाम्रो छुटेको थियो। आज हामी पवित्र धार्मिक स्थल सहस्रलिङ्गतर्फ जाँदैछौँ। अगाडि सरहरू हुनुहुन्छ। हामी खोलाको किनारै किनार भएर माथि उक्लिँदैछौँ। पाइनको सुन्दर जङ्गल देखिराख्नु भएको छ तपाईँहरू। यो जङ्गल हुँदै हामी केही समयपछि कति लाग्छ होला सर यहाँबाट?
यहाँबाट अब एक घन्टा, एक घन्टामा हामी सहस्त्रलिङ्ग पुग्छौँ।
ल अब 1 घन्टाको यात्रा तय हुनेछ हाम्रो यहाँबाट। अब यहाँ बोर्डहरू टाँगिएका छन्। यहाँबाट यो सहस्रलिङ्ग बाजुरा र तल चाहिँ यो यहाँबाट यो बलेजुडी भन्ने ठाउँ जान 1 घन्टा लाग्दो रहेछ। यो निकै राम्रो बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। केही समय अगाडि हामी त्रिवेणी धाममा रहेको पवित्र धार्मिक स्थलको दर्शन गऱ्यौँ, त्यहाँ स्नान गऱ्यौँ र अहिले हामी यो सहस्रलिङ्गको नजिक नजिक छौँ र यहाँबाट अब हामी 5 मिनट यात्रा गरिसकेपछि सहस्रलिङ्ग पुग्नेछौँ। सहस्रलिङ्ग क्षेत्रमा प्रवेश गरिसकेका छौँ हामी। यो खप्तडमा रहेका विभिन्न धार्मिक स्थलहरूमध्ये यो निकै प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको छ। यो ठाउँमा आउँदा चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। निसन्तान आमा बाउले चाहिँ सन्तान प्राप्ति हुन्छ भन्ने पनि हामीले सुनेका छौँ। यो निकै शक्तिशाली धार्मिक शक्तिपीठको रूपमा रहेको छ सहस्रलिङ्ग खप्तडको। सहस्रलिङ्ग क्षेत्रमा प्रवेश गरिसकेका छौँ। तपाईँहरूले चाहिँ माथि यो कुहिरो लागेको अग्लो टाकुरामा सहस्रलिङ्ग देखिराख्नु भएको छ। त्यहाँ चाहिँ विद्यार्थीहरू छन्। अगाडिको जुन दृश्य तपाईँहरूले देखिराख्नु भएको छ त्यो सहस्रलिङ्ग हो। त्यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू अघि नै प्रवेश गरिसक्नु भएको छ। हामी अब त्यहाँ जाने क्रममा छौँ। हुस्सु लागिरहेको छ चारैतिर। यहाँका मनोरम दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। यो खप्तड पाटनबाट यहाँ पुग्न 5 किलोमिटरको दूरी हो। यो तपाईँहरूलाई म देखाइरहेको छु सहस्रलिङ्ग। यो निकै शक्तिशाली धार्मिक पीठ हो यहाँको चाहिँ। अब हामी केही समयपछि त्यहाँ प्रवेश गर्नेछौँ। अहिले हामी शक्तिशाली धार्मिक पीठ, जय भगवान् प्रभु, गत साल आउन पाइएन प्रभु भगवान्।
नमस्कार, यो खप्तडमा रहेको सबैभन्दा धार्मिक स्थल सहस्रलिङ्ग हो। यहाँ धेरै नै पर्यटकहरू आउँछन् धार्मिक आस्था राखेर। यहाँ चाहिँ खप्तडको सबैभन्दा उचाइमा रहेको ठाउँ हो। यहाँबाट निकै नै डरलाग्दो हाइट देख्न सकिन्छ।
नमस्ते यहाँहरू सबैलाई। यो चाहिँ खप्तडको एकदमै धार्मिक स्थल सहस्रलिङ्गमा आज हामी आएका छौँ। यो चाहिँ हाम्रो खप्तड भ्रमणको दोस्रो दिन हो। हामीहरू चाहिँ सबै यहाँ कक्षा 10 का पद्म पब्लिक मुक्तिनारायणका कक्षा 10 का सम्पूर्ण विद्यार्थीहरू यहाँ उपस्थित छौँ र यसलाई खप्तडको सबैभन्दा उच्च ठाउँ पनि भनेर चिनिन्छ। नमस्ते सबैलाई। आज हामी हाम्रो भ्रमणको दोस्रो दिन खप्तडको सहस्रलिङ्ग भन्ने धार्मिक स्थलमा आएका छौँ। यो यहाँको सबैभन्दा उच्च ठाउँमा रहेको मन्दिर र धार्मिक एकदमै प्रचलित धार्मिक स्थल पनि रहेको छ। र यहाँ हामी कक्षा 10 सेक्सन एबिसी का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यहाँ अहिले पूजा गर्दैछन्।
यो सहस्रलिङ्ग निकै शक्तिशाली शक्तिपीठको रूपमा रहेको छ। हामी अहिले सहस्रलिङ्गमा छौँ। यहाँहरूले चाहिँ यी अग्ला अग्ला चट्टानहरू देखिराख्नु भएको छ। यी चट्टानहरूका बिचबिचमा ठुल्ठुला दरार र ठुल्ठुला गुफाहरू छन् र वरिपरिका दृश्यहरू देखाउँछौँ। अहिले हामी यो पवित्र सहस्रलिङ्ग धाममा छौँ। यो निकै रमणीय ठाउँ छ। यो खप्तडको सबभन्दा उचाइमा रहेको ठाउँ पनि हो यो। र विद्यार्थी भाइ बहिनीहरू पनि यहाँबाट दर्शन गरेर निस्किसक्नु भएको छ। हामी अब यो प्रवेशद्वार हुँदै बाहिर निस्किनेछौँ र यहाँहरूलाई म यो तलको दृश्य देखाउन गइरहेको छु।
आउनु त खड्का सर एकचोटि यो ग्रुपमा यहाँ जोइन हुनु त हाम्रो ग्रुपमा।
कहाँ ग्रुप हो?
यहाँ उभिनु।
बाफेकोटमा छ। अहिले हामी खप्पर दहमा पुगेका छौँ। हामी बिहान सहस्रलिङ्ग गयौँ, सहस्रलिङ्ग हुँदै त्रिवेणी धाम हुँदै अहिले चाहिँ हामी यो खप्पर दह भन्ने ठाउँमा आएको छौँ र खप्पर दह पछाडि चाहिँ एउटा ठुलो पाटन छ। अब केही समयपछि हामी यो दहलाई परिक्रमा गरेर चाहिँ त्यो पाटनमा पुग्नेछौँ र साँझ पख हामी आज फेरि त्यो आफ्नो वासस्थलमा फर्किनेछौँ र भोलि बिहान हामी बाबाजीको कुटी हुँदै त्यहाँबाट घोडा दाउने पाटन हुँदै नागढुङ्गाबाट हाम्रो यात्रा टुङ्गिनेछ र पर्सि बिहान चाहिँ हामी यहाँबाट सिलगढीको लागि निस्कन्छौँ। दृश्य देखिराख्नु भएको छ। यतापट्टिको गेस्ट हाउस हो भने उतापट्टि चाहिँ आर्मीको क्याम्प रहेको छ। निकै सुन्दर दृश्य।
हामी खप्तड बाबाको आश्रममा छौँ। खप्तड बाबाको यो आश्रम चाहिँ सुदूरपश्चिमभरि नेपालैभरि प्रसिद्ध छ। यहाँ एकजना बाबा बस्नुहुन्थ्यो। यहाँ कति बेला कहिलेबाट ती बाबा आउनुभयो भन्ने खासै यकिन त छैन, तर 2010-12 सालदेखि नै यहाँ हुनुहुन्छ भन्ने यहाँको जनश्रुतिको आधारमा त्यो भेटिन्छ। खासमा यो खप्तड बाबा इन्डियाका हुन् भनेर मान्छन् यहाँका मान्छेहरू। इन्डियामा चाहिँ डोग्रा परिवारका यी डक्टर थिए अरे। यी शिवराम डोग्रा भन्ने यिनको नाम थियो भनेर भनिन्छ। डक्टर हुँदाखेरि नै यिनले अब ईश्वरको शक्तिलाई चिनेछन् भनौँ। अब एकजना बच्चा मरेपछि पनि फेरि बाँच्यो भन्ने उनको भनाइ थियो। अनि पछि चाहिँ उहाँ यहाँ बस्दाखेरि यहाँ वरपर उनले अब धेरै आफ्नो साधना तपस्या गरे आध्यात्मिक साधना गर्दा गर्दै उहाँलाई एउटा किसिमको प्राकृतिक उसमा चाहिँ सिद्धि प्राप्त भयो र पछि उहाँ चाहिँ अहिले धेरै किताबहरू पनि लेख्नुभयो। विचार विज्ञान भन्ने एउटा प्रख्यात पुस्तक छ। त्यो पुस्तकमा चाहिँ विचार नै एउटा विज्ञान हो, विचार नै सर्वशक्तिवान हो भन्ने उहाँले प्रकाश पार्नु भएको छ। र उहाँ चाहिँ अब राजा वीरेन्द्रसँग निकै नजिक हुनुहुन्थ्यो। राजा वीरेन्द्र चाहिँ यहाँ आउनुहुन्थ्यो बेला बेलामा, उहाँसँग घनिष्ठ प्रेम थियो उहाँको। अनि यहाँ यो क्षेत्रमा पनि घुमिरहनुहुन्थ्यो। र अब यो क्षेत्र चाहिँ बडा डरलाग्दो खालको छ भन्नाले अब जङ्गलको बिचमा छ। यहाँ बाघ पनि आउँथ्यो अरे पहिला। एउटा कथा पनि छ, एउटा बाघ चाहिँ निगालो खुट्टामा निगालो बुढेर घाइते भएर आएको रहेछ। त्यो निगालो निकालेर उनले त्यो बाघको सेवा सुश्रूषा गरेर त्यो पट्टीसट्टी गरेर गरेपछि त्यो बाघ सधैँ यहाँ आउँथ्यो अरे, उनको यहाँ आश्रममा बस्ने, सधैँ उनीसँगै बस्ने त्यस्तो गर्थ्यो अरे। त्यसैले यो खप्तड बाबा सबैका अहिले जनमानसमा छन्। एउटा सिद्ध पुरुषका रूपमा हामी सबैले उनलाई श्रद्धा गर्छौँ। यहाँ पनि हामी अहिले पनि हामी स्कुलको एउटा शैक्षिक भ्रमणको सिलसिलामा विद्यार्थीहरूलाई ल्याएर हामीले उहाँको यहाँ हेऱ्यौँ, अवलोकन गऱ्यौँ।
हामी चाहिँ नागढुङ्गाको यात्रा गर्दैछौँ। अहिले बाबा आश्रमबाट फर्कि।
केही समय पहिले हामीले बाबाजीको कुटीको दर्शन गऱ्यौँ र अहिले हामी जङ्गलको बाटो हुँदै यो घोडा धाउने पाटनमा पुगेका छौँ। निकै सुन्दर पाटन यहाँहरूले देखिराख्नु भएको छ। यो खप्तडका पाटनहरूमध्ये सबैभन्दा सुन्दर लाग्ने पाटन हो मलाई चाहिँ। अब हामी केही समय यहाँ आराम गर्नेछौँ र त्यस पछाडि हाम्रो यात्रा नागढुङ्गातर्फ अग्रसर हुनेछ।
तिमीहरू चाहिँ कहाँबाट आएको? ए मेडमहरू पनि हुनुहुन्छ। ए त्यहाँ पछि हाल्नु।
ल।
तिमीहरू पनि सन्चै हो? के भयो?
डुङ्गा लाग्दछ खुट्टामा।